नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी भक्तपुरको गुन्डुका किसानले व्यावसायिक रूपमा मखमली र सयपत्री फूल तयार पारेको बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। नेपालमा पछिल्लो समय पुष्प व्यवसाय फस्टाउँदै गएको छ। पुष्प व्यवसायको विकास र विस्तारका लागि काठमाडौँमा तिहार र छठको अगाडि पारेर पुष्प मेलाहरू पनि हुँदै आएका छन्। नेपाल फ्लोरिकल्चर एसोसिएसनको अगुवाईमा नेपालमा पुष्प व्यवसायको विकास र विस्तारका लागि सरकारले पनि सहयोग गरिरहेको छ। साना साना टुक्रा जमिनमा पनि यो व्यवसाय गर्न सकिने भएकाले साना किसानहरू पनि तिहारलाई लक्षित गर्दै मखमली र सयपत्री फूल लगाएर व्यवसाय सञ्चालन गरिरहेका छन्। विगत 2 दशकदेखि भक्तपुर गुन्डुका किसानहरू सामूहिक रूपमा सयपत्री र मखमली फूल रोपेर व्यवसाय गरिरहेका छन्। गाउँका दुईजना किसानबाट सुरु भएको यो व्यवसाय अहिले गाउँले सबैले गर्न थालेका छन्। आज हाम्रा सहकर्मी असीम सापकोटाले सयपत्री र मखमली फूल रोपेर आम्दानी लिइरहनु भएकी अनिता बस्नेतसँग कुराकानी गरेर यो सामग्री तयार गर्नुभएको छ।
जन्मदेखि मृत्युसम्म प्रयोग गरिने फूलले नेपालमा पनि पछिल्लो समयमा व्यावसायिक रूपमा मूर्तरूप पाउन थालेको छ। सजावट तथा सौन्दर्यसँग पनि जोडिएको फूलको व्यावसायिक चर्चा चुलिँदैछ। यसैमध्येमा नेपालको पहिचान बोकेको मखमली फूलको तिहारको समयमा भने अलि बढी चर्चा, उपयोग र उपभोग भइरहेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डुमा मखमली फूलको व्यावसायिक खेती हुँदै आइरहेको छ। सोही ठाउँमा लामो समयदेखि मखमली फूल र सयपत्री फूलको खेती गर्दै आउनुभएकी अनिता बस्नेतलाई पनि तिहार आउनै लाग्दा भ्याइ नभई नै हुन्छ।
हजुर, यहाँ चाहिँ हाम्रो यो चाहिँ गुन्डु यो वडा सुनपा 7 एरियामा चाहिँ यो प्याकेजै जस्तो छ। हाम्रो यहाँका जति घरधुरीहरू छन् त्यहाँ घरधुरीमा चाहिँ 500 भन्दा घरधुरीको चाहिँ अनिवार्य यो चाहिँ खेती हुन्छ। यो चाहिँ ठुलो क्षेत्रफलमा लगाएको हुन्छौँ हामीले चाहिँ। यसलाई चाहिँ साना साना टुक्रा जमिनहरूलाई चाहिँ खेर जान नदिने र थोरैमा जमिनबाट पनि धेरै आम्दानी लिन सक्ने, महिलाहरू पनि घरमा बसी बसी काम गर्न सक्ने।
नगदे बालीको रूपमा परिचित बन्दै आएको फूल खेती हिजो आज थप व्यवस्थित र परिमार्जित पनि बन्दै आएको छ। फुलखेतीको निकै सम्भावना भएको यो ठाउँमा धेरै किसानहरू फुलखेतीमै लागिरहनु भएको छ र आय आर्जन पनि गरिरहनु भएको छ।
लगभग यो चाहिँ 2 दशकभन्दा माथि गइसकेको छ होइन। पहिल्यैदेखि नै हामी दुईजना किसानबाट चाहिँ सुरु गरेर चाहिँ अब यसबाट चाहिँ हुने रहेछ है नगदे बाली। पहिला चाहिँ सुरु सुरुमा चाहिँ यो पेसालाई चाहिँ कसैले पनि मन पराउँथेन। पहिला हाम्रो परापूर्वकालदेखि नै फुल बेचेर खानु हुँदैन, भगवान्लाई चढाउनु पर्छ भन्ने जनमानसमा चाहिँ त्यही विश्वास थियो होइन। त्यो भएको भएर पनि हो। र अहिले चाहिँ सबैले व्यावसायिक खेती अब कृषिलाई चाहिँ अब कृषि प्रविधि चाहिँ आधुनिकीकरण गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ अब कसरी नगदे बाली लगाउँदा बेमौसमी तरकारी होस् फुल होस् बेमौसमीतिर गर्दा चाहिँ बजारमा चाहिँ पर्याप्त नपाउने र सहज मूल्य धेरै चाहिँ हामीले आफूले तोकेको मूल्य पाउने भएको चाहिँ हामी त्यसमा चाहिँ लाभान्वित भएका छौँ यहाँ अहिलेका कृषकहरू चाहिँ।
पुष्प खेती प्रवर्धनको लागि बेर्ना उत्पादन गर्नको लागि सूर्यविनायक नगरपालिकाले समेत यो ठाउँमा आर्थिक सहयोग र प्राविधिक सहयोग पनि गरेको छ।
यहाँ चाहिँ फुल खेतीको लागि चाहिँ धेरै सम्भावना छ। टुक्रिएको खण्डीकरण भएको जग्गा भए तापनि धान खेतीलाई चाहिँ यहाँ पानी सिँचाइ चाहिँ पर्याप्त छ। सिँचाइ यहाँ हाम्रो राजकुलो नै छ होइन। त्यो भएको भएर पनि होला के खाद्यान्नमा पनि त्यति नै राम्रो छ भने टुक्रा जमिन जुन पानी नबस्ने फुललाई चाहिँ पानी पनि धेरै सहन नसक्ने भएको कारणले चाहिँ हामीले चाहिँ फुल पनि अब यो हाम्रो चाहिँ अब भइरहे परापूर्वकालै भन्नुपर्ने भइसक्यो। अब चाहिँ हामीले हाम्रो यो गुन्डुलाई चाहिँ अहिले चाहिँ हाम्रो सिकोले चाहिँ हाम्रो छिमेकी वडाहरूले पनि गरिरहनु भएको छ, हामीसँगै सल्लाह लिइरहनु भएको छ र उहाँहरूले चाहिँ हाम्रो अहिले सूर्यविनायक नगरपालिकाले हेर्ने दृष्टिकोण पनि यो गुन्डुलाई चाहिँ प्याकेजै बनाउनु पर्छ फुल खेतीको लागि भनेर चाहिँ उहाँहरूले पनि हामीलाई नगद 4 लाख रुपियाँ चाहिँ पुष्प खेतीको लागि बेर्ना उत्पादन गर्न भनेर चाहिँ दिनुभएको थियो।
ए हजुर,
र हामीहरू यहीँ नजिकै हाइटेक छ र त्यसमा चाहिँ मैले नै संयोजन गरेर चाहिँ हामीले 60,000 बिरुवा चाहिँ हाम्रा यहाँका बेर्ना उत्पादन गरेर
ए बेर्ना उत्पादन सयपत्री गर्नुभयो कि मखमली गर्नुभयो?
यो अमेरिकन मेरीगोल्ड भन्ने चाहिँ सयपत्री फुल चाहिँ हाइब्रिड चाहिँ हाम्रो बेमौसमी किसानहरूलाई चाहिँ कसरी उहाँहरूको चाहिँ लाई समृद्धि र टेवा पुग्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ कसरी गर्न सकिन्छ, कुन क्षेत्रबाट गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढाउनको लागि चाहिँ बिरुवा दिएर टेवा
ए यो हाइब्रिडको चाहिँ हजुर।
राष्ट्रिय कृषक समूह महासङ्घ नेपालकी केन्द्रीय सचिवालय सदस्य समेत रहनुभएकी बस्नेतले फुल खेतीमा एकत्रित भएर काम गर्नुपर्ने र किसानका कुरा तथा एजेन्डाहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन सहज हुने कुरा सुझाउनुभयो।
मैले चाहिँ किसानहरूलाई चाहिँ के यस्तो सल्लाह दिन्छु कि अब हामी परनिर्भर खेती खाद्यान्न बालीमा मात्रै नहौँ, नगदे बाली पनि गर्नुपर्छ र हामी एकीकृत भएर समूह सहकारीसँग सहकार्य गरेर एक्लै हामी केही गर्न सक्दैनौँ। हामी चाहिँ जहाँ जे काम गर्दा पनि दुवै हात ताली बजाउनु पर्ने हुन्छ र हामीले ताली बजाइसकेपछि मात्र हामीलाई केही पाउँछौँ। बच्चा हामी नरोइकन केही पाउँदैनौँ। हामीले अब धेरै कुराहरू बुझिसक्यौँ। पहिला जनप्रतिनिधि नहुँदा र अहिले जनप्रतिनिधि हुँदा हाम्रा कुराहरू सुनाइराख्नुपर्छ। हाम्रा एजेन्डाहरू हामीले आफैले बनाएर लानुपर्छ। जहिले पनि हामी अर्काको निर्भर, अरूसँग निर्भर हुनु भएन, आफै आफू चाहिँ आत्मनिर्भर भएर चाहिँ निस्किनुपर्छ भन्ने सल्लाह दिन्छु सबै कृषकहरूलाई।
मखमली फूलको नेपालमा मात्र होइन, विदेशमा समेत निर्यात भइरहेको छ। नेपालमा तिहारमा मात्रै बढी चर्चा र बिक्री वितरण गरिने मखमली फूलको विदेशमा भने बाह्रै मास बजार छ।
व्यापारी मार्फत नभए, बिचौलिया नभए चाहिँ सकिएन, डाइरेक्ट मैले कन्ट्याक्ट गर्न सकिनँ होइन। त्यो भएको भएर चाहिँ अमेरिका लान्छु भनेर एकजना आउनुभएको थियो, उहाँले 5000 मसँग लानुभयो। त्यसपछि लगतै अस्ट्रेलियाको लागि
5000 भनेपछि यही आर्थिक वर्षमा?
यही आर्थिक वर्षमा चाहिँ 5000 गयो। हाम्रो चाहिँ त्यो सामूहिक खेतीको थियो होइन। सामूहिक भनेको त्यो जुन एरियामा छ हामीसँग यति किसानसँग यति माला छ भनेपछि चाहिँ हामी एक्लै होइन कि उहाँ सबैजनाको सलमै लग्ने पठायौँ होइन। त्यसपछि अब अहिले फेरि पछिल्लो लटमा अस्ट्रेलिया लान भनेर 7000 पठाएँ। अब आज अहिले भर्खर फेरि आउँदै हुनुहुन्छ 7-8 हजार। मैले चाहिँ ट्याक्क बोरामा प्याकिङ गरेर राखिसकेको छु। उहाँले चाहिँ अब यसलाई पनि लगेर फेरि खर्च पनि लाग्ने रहेछ, प्लेनबाट पठाउनु पर्यो र प्याकिङ फेरि डबल गर्नुपर्ने हुन्छ, कार्टुनहरू किन्नुपर्ने हुँदो रहेछ र उहाँले चाहिँ हामीसँग 1-1.5 रुपियाँ मार्जिन राखेर चाहिँ भनेर लानुहुन्छ र अहिले चाहिँ उहाँलाई म पठाउँदैछु।
गुन्डु क्षेत्रमा व्यावसायिक रूपमा फुलखेती गरिरहेका किसानहरूको फुलखेतीले आय स्तर माथि उकासिरहेको छ।
वार्षिक रूपमा अहिले चाहिँ बेच्दै बेच्दिनँ, प्रायः कोही कोही घरधुरी अब यो सरकारी अफिस गर्नेहरूले चाहिँ सक्दैन, बच्चा सानो हुनेहरूले गरेको हुँदैन, नत्र प्रायः सबैले गरिरहेको हुन्छ। कम्तीमा पनि यो घरधुरीमा चाहिँ जम्मा उहाँहरूले 50,000 चाहिँ कम्तीमा एउटा घरधुरीले लिइराखेकै हुन्छ। त्यसमा बढीमा 1-1.5 लाख 2 लाखसम्म लिने पनि छन् यो छ महिना एक सिजनमा। त्यसमा चाहिँ हाम्रो अब जागिरमै पर प्राइभेटमा जागिर खानुभन्दा चाहिँ यसैमा फाइदा हुन्छ हामीलाई।
मखमली फूलमा फूल टिप्ने र माला गाँस्ने काममा मेहनत भने अलि बढी छ, तर सरकारी तर्फबाट विभिन्न उपकरण तथा औजारहरूमा सहयोग गरिने हो भने अझै सहज हुने कुरामा उहाँको जोड छ।
मेहनत चाहिँ मखमलीमा बढी पर्छ सर। अब त्यो ऊ हुने भएको भएर कारण चाहिँ मसिनो काम पनि भयो, छिटछिटो गर्न पनि सकिँदैन, त्यसलाई चाहिँ सियोमा राखेर उन्नुपर्ने, हाम्रो यहाँ मेसिनको केही व्यवस्था छैन। अब नेपाल सरकारलाई त म के गुनासो गर्छु भने अब आधुनिकीकरण गरौँ, आधुनिकीकरण गरौँ, समृद्धि भनेको छ, कहाँ हो त्यो समृद्धि? कृषकलाई अगाडि लानु हो भने त यसरी फिल्डमै आएर हजुरहरू जस्तै गरी फिल्डमा आएर होइन के समस्या छ त्यहाँको त्यो पहिचान गरेर त्यसको लागि सुविधा व्यवस्था कति औजारहरू बनाएन। अब हामी चाइनातिर देख्छौँ, अब कृषि उपज उत्पादन हुन्छ तर उहाँहरूले सर्लक्क आएर उहाँ सरकारले नै व्यवस्था गरेर लगिदिन्छ। त्यो भएपछि अझ किसानलाई माथि लान त सजिलो भयो नि त। हाम्रो यहाँ चाहिँ अझ पनि कृषि प्रधान देश भनिराखेका छौँ हामीले, त्यसमा चाहिँ अझ व्यवस्था सरकारप्रति भएको जानकारी मलाई चाहिँ महसुस गरेको छु मैले होइन।
बजारमा समेत एकजुट भएर जाने हो भने एकतामा ठूलो बल हुन्छ भन्ने कुरा किसानले मनन गरेर जाने हो भने फुल खेतीमा लाग्ने किसानहरूको पनि जीवनस्तर उकासिनेमा उहाँको जोड छ।
होइन, यो चाहिँ हाम्रो यहाँ नेपाल अधिराज्यभित्र चाहिँ तिहारको लागि एक दिनको लागि मात्रै हो यो। अनि हाम्रो बाहिर हाम्रो यो विदेशतिर चाहिँ तिहार अगाडि नै पनि त्यो हाम्रो मुसलमानहरूको ईद हुन्छ नि, हो त्यो बेलामा पनि यहाँबाट जान्छ र त्यसपछि लगतै हाम्रो यो तिहार सकिएपछि नै अब जान चाहिँ कहाँ जान्छ होइन, यस्तै गरेर हामीलाई चाहिँ व्यापारीहरू चाहिँ लिन आउनुहुन्छ। त्यो चाहिँ लगेर चाहिँ हामी विदेशमा अब के काममा लाग्छ थाहा छैन, अहिलेसम्म भन्नुभएको छैन। हाम्रो चाहिँ यहाँ खेर जाँदैन, त्यो लास्टमा पनि हामी तिहार सकिएपछि पनि त्यसलाई चाहिँ उनेर चाहिँ हामीले पैसा कमाइ नै रहनु।
प्रदेश नम्बर 3 का कृषि भूमि सुधार तथा सहकारी मन्त्री दावा दोर्जे लामा समेत गुन्डु क्षेत्रमा पुग्नु भएको र किसानहरूलाई शीत भण्डारको लागि सहयोग गर्ने प्रतिबद्धतामा समेत उहाँले खुसी व्यक्त गर्नुभयो।
अझै पनि हामीलाई चाहिँ अझ व्यवस्थित गरेर शीत भण्डारण अब हुन त अस्ति हाम्रो मन्त्रीज्यू पनि यहीँ आउनुभएको थियो, फिल्ड अनुगमन गरेर जानुभएको छ। अनि उहाँले चाहिँ अब म एउटा चाहिँ यहाँ सङ्कलन केन्द्र स्थापना गर्नुहोस् र त्यसपछि एउटा शीत भण्डारण पनि एउटा खोल्ने तपाईँहरूले चाहिँ प्रस्तावना तयार पार्नुहोस्, त्यसपछि चाहिँ मैले गर्नुपर्ने सहयोग गर्छु भनेर प्रतिबद्धता गरेर उहाँ जानुभयो।
कृषि क्षेत्रमा सहयोग र प्रवर्धन गर्ने सरकारी, गैर सरकारी तथा बहुराष्ट्रिय कम्पनीहरूले समेत दिगो तरिकाले कृषि क्षेत्रमा लगानी गर्नको लागि किसानलाई सहयोग गर्नको लागि बस्नेतले आग्रह गर्नुभयो।
अब यस्तो प्याकेज जुन जुन एरियामा हुन्छ कृषिमा लगानी गर्ने भनेर उहाँहरू एकदम कम्सिरहनु भएको छ। त्यो लगानी गर्दा चाहिँ प्याकेजको रूपमा कुन ठाउँमा एरियामा के हुन्छ भौगोलिक हेरेर चाहिँ वितरण गर्नुहोस्। सरकारी पैसा भन्दैमा हामी सबै नेपालीको पैसा हो, त्यो पैसालाई चाहिँ एकदम सदुपयोग गरेर चाहिँ सहयोग गर्ने दाताहरूलाई पनि त्यस्तो ठाउँमा चाहिँ लगानी गर्न लगाउनुहोस् भन्ने सुझाव दिन चाहन्छु।
यसरी मखमली फूल र सयपत्री फूलको व्यावसायिक खेती गर्दै आउनुभएकी अनिता बस्नेतलाई हाम्रो पनि शुभकामना छ।
गर्यौँ भने के हुँदैन भन्ने उदाहरण भक्तपुर गुण्डका महिला किसानले देखाउनु भएको छ। अन्य समयमा पनि व्यावसायिक रूपमा पुष्प व्यवसाय गर्यौँ भने अवश्य आम्दानी लिन सकिन्छ। त्यसको लागि सिप, ज्ञान र प्रविधिको सही प्रयोग गर्नु जरुरी छ। आजको कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाई हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम युट्युब च्यानल कृषि डबली लगन गरेर हेरेर पनि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचाका साथ कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।